Good evening. ल, सुरु गरिहाल्छौँ है त। पोको नाम गरेको साथी ढिला गर्दैनौ, 5 मिनट मात्रै। किन कालो आयो? ए ल, ओके। ल, साउन्ड आएको छ होइन? साउन्ड आयो? ल, आनन्दजी गुड इभिनिङ, पूजाजी गुड इभिनिङ, पोको नाम गरेको साथी गुड इभिनिङ। नाम चाहिँ अलिक सजिलो राखिदिनुहोस्, सजिलो होला। अल ओके भनेपछि पढाइ पनि राम्रै भएको छ होइन? ल है, जिकेको समसामयिकहरू, आइक्यूको लगभग भनौँ न हामीले यो प्र्याक्टिस गरेको सबै सेट्सहरूको त्यो टाइपको त्यो लेभलको क्वेसन्सहरू र त्यसको कुराहरू, बेसिक कुराहरू, फर्मुलाहरू त्यो याद गरिदिनु भयो भने हुन्छ। एक दुईवटा कुरा त थप गर्नुपर्छ, सेटले मात्रै हुँदैन। अब त्योभन्दा बढी भ्याइँदैन, टाइम पनि छैन। What comes next in the series, एउटा राम्रो लजिक भनेको छौँ यहाँनिर। जस्तो हामीले दुई तिनवटा क्वेसन अलिक अगाडितिर हामी शनिबारतिरको क्वेसनहरूमा पनि गरेका थियौँ। जस्तो के त भन्दाखेरि यो जस्तो 20बाट 10 हामीले के भएको छ भनेर हेर्ने, जस्तो यहाँबाट यहाँ 15बाट 30 के भएको इन्टु 2, 15बाट 30 इन्टु 2, सजिलै देखिने कुरा चाहिँ इन्टु 2 हो। अब यहाँबाट यहाँ जानुभयो भने इन्टु यस्तो हो कि 1.5, यसलाई हामी त्यति ख्याल गर्दैनौँ कि जस्तो इन्टु 2 इन्टु 3 इन्टु 1 भन्ने कुरा त सजिलै पत्ता लगाउँछौँ, भनेको ज्याप देखिने भयो नि त, 10 2 जा 20। तर 10बाट 15 के हो साथीहरू? इन्टु 1.5 हो कि हो, यो 0.5 इन्टु 1.5 इन्टु 2.5, यो ढाई डेढ हाफ भन्ने कुरा त्यति ख्याल गरिएको हुँदैन। तर त्यसको पनि जे होस् एउटा राम्रो क्वेसन बन्दो रहेछ, तपाईँले त्यसलाई नोट गरिदिनु पर्यो। ए यहाँबाट यहाँ के भयो त भन्दा म सिधै पहिला किन गएको भने यहाँबाट यहाँ हेर्न सजिलो भयो नि त, 15 दुना 30, यहाँ फेरि इन्टु 1 रहेछ, यो 10बाट 10 भने त इन्टु 1 हो नि त, इन्टु 1 इन्टु 1। अब हजुरको यहाँबाट यहाँ भनेको इन्टु 0.5 हाफ हो नि त, यो के अरे 20 डिभाइड बाई 2 भनेको त इन्टु के हो, 20 इन्टु 0.5 हो। ओके, त्यसो भए यहाँबाट यहाँ 0.5, यहाँबाट यहाँ इन्टु 1, यहाँबाट यहाँ 1.5 इन्टु 2 इन्टु 2.5, ढाई हो नि त त्यो, हो कि होइन? 30बाट 75 जाने भनेको त हजुरको डबल भएर अनि हाफ 15 पनि जोड्दाखेरि ढाई अढाई भएको। ओके, अबको पालो यस 3 5 छ 15, 3 7 छ 21, अप्सन डी। यस, यसलाई यसो छेउमा त्यहाँ नोट गरिदिनुहोस्, कहीँ न कहीँ जे होस् त्यसरी गएको छ भने इन्टु 1 इन्टु 2 इन्टु 1.5 देख्नुभयो भने त्यसलाई गर्नु पर्ला। ल बबीजी गुड इभिनिङ है, मैले सुरु गरिसकेको छु। ओके, 1को डी भन्नुभएको छ, ठिक छ। ल म अगाडि बढ्छु। साथीहरू सकेसम्म छिटो जोइन गरौँ है, अहिले पछाडि आएर भनेको म पछाडि रिभिजन त गरौँला, फेरि बिचमा अरू सबै साथीहरूलाई डिस्टर्ब चाहिँ नगरौँ। मतलब डिस्टर्ब भन्नाले जे होस् अब त्यो हाम्रो ल एउटा रिदम बिग्रिन्छ नि त। अड वान आउट समूहमा नमिल्ने कुन हो भन्दाखेरि साथीहरू के छ भन्दा यसको जुन यो लट्ठी छ नि बाहिरपट्टि निस्केको कुन चाहिँ होला ल भन्नु त? 4। यस हो, यहाँ हेर्दाखेरि झुकाउने खालको छ नि, यहाँ सिधा भएर अनि यहीँबाट गएको छ त्यही लाइनबाट, के सिधा भएर त्यही लाइनबाट उतापट्टि लाइन गएको छ सबैमा। तर इन पिक्चर नम्बर 4 यहाँ सिधा भएर यसरी जानु पर्थ्यो नि त, त्यो बाङ्गो छ। यस, 2को 4 ठिक छ। ल 2को 4 है त, 2को 4 यो चाहिँ सिधा हुनुपर्ने, यो लाइन सबैमा यो लाइन सिधा 90 डिग्रीमा छ, सबै 90 डिग्रीमा छ यो लाइन, सबै 90 डिग्रीमा छ यो लाइन। तर हजुरको चाहिँ यसमा के छ त भन्दाखेरि यो बाङ्गो छ, हेर्दाखेरि यतापट्टि झुक्या छ है, माथिपट्टि सिधा छ, तलपट्टि सिधा हुनुपर्ने, यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने, हजुरको चाहिँ त्यो बाङ्गो छ। डी is the odd. यसको 3 यस के भन्यो भन्दाखेरि एउटा साझा लिने, प्राय गरेर एनालोजीमा पनि आउँछ, म्याट्रिक्समा पनि त्यो कुरा आउने भयो। हजुरको के त भन्दाखेरि यहाँ हेरौँ त, यो लाइन मैले रातो गरेको लाइन चाहिँ कमन हो, कमन हो कि होइन, एउटै हो, त्यो त्यहाँ छैन भनेको सिङ्गल भएको एउटा मात्रै एकपटक फर्स्ट कोलममा र सेकेन्ड कोलममा दुईटा पिक्चरमा दुई ठाउँमा चाहिँ दुइटैमा आयो भने त्यसलाई हटाइदिनु पर्यो, एक ठाउँमा मात्रै आयो भने त्यसलाई राख्नु पर्यो तेस्रो पिक्चरमा। यो थर्ड पिक्चर भनेको यसलाई एन्सर मानौँ न, यसलाई एन्सर क्लियरली भनेको त छैन, तर प्रायः गरेर तपाईँले त्यसरी मान्नु पर्यो। दुईटामा मैले रातो गरेको लाइन साझा हो नि त, एउटै हो नि, यो लाइन त एउटै हो नि त, त्यहाँ गएर हरायो, कमन हट्यो। ओके, यहाँ गइयो भने left and right, left and right छैन, एउटा माथि फर्केको एउटा तल फर्केको, दुईटा लाइन आयो, कमन हट्यो है।
अब यसमा चाहिँ के छ भन्दाखेरि माथि फर्केको लाइन पनि हराउनु पर्यो, माथि फर्केको लाइन पनि हराउनु पर्यो, त्यही मात्रै हराउनु पर्यो। यस अर्को के छ भन्दा मैले हरियो गरेको लाइन यो सिङ्गल छ नि त, यो लाइन पनि सिङ्गल छ, यस्तो भयो। अर्को लाइन भनेको साथीहरू के छ त भन्दाखेरि मैले कालो गरेको अथवा पहेँलो गरेको लाइन यो सिङ्गल छ, यता एक्लै हो नि त, यो यतापट्टिको पनि यो एक्लै हो, मिलाउँदाखेरि के हुने भयो? यो लाइन कहाँ छ त? 3। यस अप्सन 3 है त। कमन तलमाथि हुन नि पाइयो भनेपछि यस हो। एन 740 कहिले काहीँ हजुरलाई झुकाउनलाई यो तल थियो यो माथि थियो नि त, झुकाउनलाई त्यो गर्न सक्यो, त्यसलाई हेर्नुपर्छ। ओके, अप्सन 3 भन्यो है त। यसमा ग्रुपिङ हो, क्वेसन्सहरू सबैलाई समेट्न खोजिएको छ है साथीहरू, लगभग एउटा दुईवटा एउटा दुईवटा सबै टपिकको, किनभने हामीलाई सजिलो टपिक भए तापनि एउटा क्वेसन त त्यो embedded picture, dot position, grouping of the figures होइन, कटिङ अफ the paper, अनि पेपर फोल्डिङ, डाइसको अलिक कम पऱ्यो होला, भोलि पर्सितिर एउटा दुईवटा क्वेसन्सहरू राखेर त्यसलाई हेरौँला। ओके, अब हामीले ग्रुपिङ हेर्दाखेरि त्यस्तो ठोस हुन्छ नि, कङ्क्रिट लजिक चाहिँ छैन, तर हजुरले नम्बर अफ the जस्तो ट्रायङ्गल हो कि होइन, स्क्वायर हो कि पेन्टागन हो, पाँचवटा साइडले बनेको नम्बर अफ the sides, कसले कसलाई ओभरल्याप गरेको छ भनेर त्यसलाई हेरिदिनु पर्ला होइन। त्यस पछाडि गएर हजुरको खुल्ला भएको ओपन भएको, कसले कसलाई छेउमा यसरी, कसले कसलाई यसरी ओभरल्याप गरेको छेउमा साइडमा राखेको, त्यस्तै त्यस्तै कुराहरू हेर्ने हो होइन। ओके, यसमा के छ भन्दाखेरि उस्तै पिक्चर जोडिएको हेर्नु न, उस्तै पिक्चर जोडिएको भनेको कुन कुन 2 2, उस्तै पिक्चर जोडिएको भनेको मैले रातोले टिक लगाएको 2, हजुरको 4 9, यस उस्तै पिक्चर जोडिएको 2 4 9। कहिलेकाहीँ लगभग लगभग एउटा राम्रोसँग मिल्यो भने त्यसैले मात्रै पनि एन्सर दिन्छ 2 4 9, तर अरू पनि कन्फर्म गरौँ। 2 4 9 हजुरको 1 मैले गोलो लगाएको एउटा पिक्चरमा अर्को टाँसिएको 1 3 5 पनि भन्न मिल्यो, मिल्यो। यस एउटा पिक्चरमा डिफ्रेन्ट पिक्चरहरू अट्याच भएको। ओके, त्यो कहाँ छ? 1 3 5, यस 1 3 5। अर्को भनेको मैले इन्टु गरेको फरक कलरले इन्टु गरेको भनेको 6, एउटाभित्र अर्को पिक्चर, यो हजुरको अट्याच मात्रै भएको, यो चाहिँ हजुरको एउटाभित्र अर्को भएको, एउटाभित्र अर्को भएको, एउटाभित्र अर्को भएको, 6 7 8, option C. Okay, Anupama, Kamal, Anand अनि बबी, ठिक छ ल। यस यसको अब अलि सङ्ख्या पनि ठुलो आयो, तर एउटा काम त हामी के गर्छौँ भने साथीहरू, एउटा काम त यो दुईटा जोड्न चाहिँ जोडिहाल्छौँ कि, जोड्यौँ यो दुईटा जोड्छौँ नि त, जोड्दाखेरि हजुरको 4 3 7, यहाँ यसो हेर्दा 7 त छैन तर जोडौँ नि त एकचोटि, 4 र 3 7, 9 र 6 15, अनि 5 6 7 8, अनि 7 8, 8 8 5 7। यहाँ हेर्नु त, हामीले के भनेका छौँ अरे, एउटा रुल, एक ठाउँमा जोडेको चिज त्यहीँ गएर हेरेर बस्ने होइन, अर्कोतिर नजर लाउने है। हो, तिन चारवटा हामीले एक्जाम्पल पनि भनेका थियौँ। कुरा त यो त जस्तो सबैले जोड्यौँ, 4 र 3 7 नभेटेपछि अब होइन अर्को लजिक केही होला अथवा छोड्नतिर लागिन्छ, जोडेर हेरौँ। जोड्ने गाह्रो कुरा भने अलिक सङ्ख्या चाहिँ ठुलो हो नि त, चारवटा अङ्कहरू छ हजुरको, चारवटा अङ्कहरू जोडेर हेरौँ, 8 8 5 7, यहीँ 8 8 5 7 होइन, यहाँ त 9 8 8 5 छ, मिलेन भन्नु परेन, पाइएन। हजुरले उतापट्टि गएर हेर्नुभयो भने यस यहाँको जोडेको त्यहाँ लगेर राख्यो, अर्को पिक्चरमा गएर नजर लगाउने भनेको भने हुन्छ है मैले यो लजिक। अर्को पिक्चर भनेको त्यही एउटै रोमा, एउटै पिक्चरमा, हजुरको एउटै सर्कलमा हेरिराख्ने होइन, त्यहाँको तपाईँले भनौँ न जोडेको मल्टिप्लाई गरेका चिजहरू गएर तपाईँले अर्को पिक्चरमा यसो नजर यहाँ यति मात्रै त्यहाँ गएर हेरिदिनु भयो भने त्यहाँ चाहिँ एन्सर। यो दुईवटा जोडौँ न, 9 6 जोड्दाखेरि यो दुईवटा जोडेको है, 6 8 2 9 3 0 5 6, दुईवटा जोड्दाखेरि हजुरको चाहिँ 9 6 15, 9 8 8 5 कहाँ छ यो दुईवटा जोडेको? अब यहाँ कहाँको जोडेको, यो दुईवटा जोड्दा यहाँ आयो, यो दुईवटा जोड्दा त्यहाँ पुग्यो। यस 5 8 2 1 3 6 5 4 4 5 हजुरको 7 8 6 14 5 3 8 9 9 4 7 5, option B, option B, yes option B. Sir 5 नम्बरको फेरि निर्मला, यो बुझ्नुभयो? अब 5को गर्दैछु मैले, निर्मलाजी मैले गर्दैछु त। निर्मलाजीलाई मैले फेरि के भने यहाँ हेर्नु त, 1563 र 7294 दुईवटा जोड्नुभयो, यो दुईवटा यो दुईटा जोड्दाखेरि चाहिँ हजुरको 8857 आयो। त्यो कहाँ छ? यो 8857 यहाँ नभएर हजुरको लास्टमा लगेर राखेको छ कि अर्को पिक्चरमा एन्सर लगेर राख्छ है, त्यसलाई नोट गरिदिनुहोस्। Let's see the relation in another figure भनेर हामीले भनेको थियौँ है, कहीँ न कहीँ लजिक पढाएको थियौँ होइन क्लासतिर अथवा हाम्रो मोडल टेस्टहरूमा। निर्मलाजी बुझ्या हो? ओके, यो दुईटा जोडेर लास्टमा राख्यो, सेकेन्डको तल र माथिको अङ्कहरू सङ्ख्याहरू जोडेर हजुरको फर्स्टमा राख्यो, थर्डको दुईटा जोडेर बिचमा राख्यो। यस नयाँ कुरा आउँदैन, तिनै कुरालाई चाहिँ हजुरको घुमाउने फिराउने तलमाथि पार्ने रिभर्स राख्ने होइन। निर्मलाजी बुझिन्छ? अगाडि बढौँ है त। Four metal rods of length 78 centimeter, 104 centimeter, 117 centimeter र 169 centimeter are to be cut into parts of equal length। बराबर लेन्थमा काट्नु पर्यो यो यतिलाई 78, 104, 117 र 169 सेन्टिमिटरको रडहरूलाई चाहिँ बराबरमा टुक्रामा काट्नु पर्यो, सबै बराबर टुक्रा। जस्तो यसलाई जति टुक्रा बनाइन्छ यिनीहरूको टुक्राहरू पनि बराबर हुनु पर्यो, सबैको बराबर हुनु पर्यो। एलसिएम र एचसिएफ हो है यसको कुरा, बराबर बनाउने, न्यूनतम चाहिँ कति फिट के अरे कति खुट्टा कति फिट हिँड्नु पर्ला, कहिले सँगै भेट हुन्छन् पौडी खेल्न जाँदा, घन्टी कहिले सँगै बज्छन् भनेका एचसिएफ र एलसिएम हो। तर हजुरले बुझ्नुपर्ने कुरा एलसिएम भनेको साथीहरू लोएस्ट कमन मल्टिपल, छिटो भेट हुने, न्यूनतम भेट हुने हो। छिटो भेट हुनु भनेको त जस्तो आज पौडी खेल्न सँगै गए अनि कहिले सँगै भेट हुन्छन् भनेको त छिटो हो नि त, न्यूनतम हो नि त, त्यो एलसिएम हो। घन्टी बज्ने, सँगै पौडी खेल्न जाने, हजुरको चाहिँ न्यूनतम फलफुल पुग्ने हो कि न, न्यूनतम भन्ने शब्द आयो, छिटो भनेको न्यूनतम हो नि त। ओके, हजुरलाई चाहिँ हाइएस्ट भन्यो भने, लङ्गेस्ट भन्यो भने त्यो चाहिँ हजुरको के हो? एचसिएफ हो। एचसिएफ यो हाइएस्ट हो नि त, बुझ्नु पर्यो है। पहिला एन्सरतिर अहिले जाउँला, पहिला यति कुरा बुझाउँ त यो। ओके, त्यसो भए साथीहरू यहाँ भनेको छ each part must be as long as possible, जति सक्दो ठुलो हुनुपर्छ भनेको that is the, पहिला बुझ्नु पर्यो है साथीहरू। एचसिएफको फेरि प्राय गरेर क्वेसनहरू जति पनि भेटिन्छ नि यो एचसिएफ र एलसिएममा, त्यो एलसिएमकै हुन्छ, एउटा दुईटा चाहिँ हजुरलाई as long as possible, as highest as possible, यो के रहेछ? एचसिएफ होइन। त्यो हाइएस्ट नभन्ने हो भने त हजुरको 78, मैले एउटा इक्जाम्पल दिन्छु, 78, 104, 117 र 169 सेन्टिमिटरलाई हजुरले चाहिँ के गर्नुभयो, के अरे टुक्रा बनाउनु भयो भने त एक एक सेन्टिमिटरको टुक्रा बनाइदियो भने त सबै बराबर त भयो नि। हेर्नु न, यसको 78वटा टुक्रा बन्छ, यसको 104 बन्छ, न्यून हाइएस्ट भनेन भने त। तर हाइएस्ट भनेको त 2को बनाउने होला कि 3को बनाउने होला कि 7को बनाउने होला, अब हेरौँ त्यहाँ। ओके, अब बुझिहाल्नु भयो। त्यो हाइएस्ट भनेन अथवा अन्य कुरा त्यतिकै छोडिदियो भने चाहिँ जतिको पनि बन्न सक्यो, वानकै बन्यो नि। तर हजुरले हाइएस्ट भन्यो भने त जस्तो 8 र 12को, 12लाई हजुरको चाहिँ हाइएस्ट मल्टिपल हुने गरी हाई पूर्ण लम्बाइमा यिनीहरू दुइटालाई काट्ने भनेको कति कतिको बन्छ? 4 4को। यसको दुईटा टुक्रा बन्छ, यसको तिनवटा बन्छ, हो कि भन्नु न। भने जस्तै अब हामीले त्यसलाई एचसिएफ निकाल्ने भइयो, 78, 104, 117। अब एचसिएफ निकाल्ने कुरा त गाह्रो कुरा भन, 169 भन्ने बित्तिकै साथीहरूलाई कुन नम्बरको याद भयो? 13, 13को स्क्वायर 13ले जान्छ हो, त्यसरी पनि गेस गर्नु पर्यो है। 13 6 र 78, 6 3 र 18, त्यसरी जाने हो। 4 आउनलाई यहाँ के हुनु पर्ला? 8 3 छ 24, 8 1 छ 8, 7 आउन 9 3 छ 27। अब त जाँदैन, दुईटालाई मात्रै गरेर हुँदैन है, फेरि यो पनि निकाल्न त जान्नु पर्यो। फेरि एलसिएम गर्दा कुनै दुईटालाई जाने भयो भने हामी गर्दै गर्दै जान्छौँ फ्याक्टराइज, तर एचसिएफ हो भने चाहिँ सबैलाई गयो भने गयो, होइन भने रोकिन्छौँ। एचसिएफ के हो साथीहरू? 13। त्यसो भए लङ्गेस्ट तपाईँको चाहिँ त्यो लम्बाइ टुक्राहरू कतिको हुँदो रहेछ? 13 13 सेन्टिमिटरको हुँदो रहेछ। यसको 13 सेन्टिमिटरको कतिवटा साथीहरू? 78को 13 सेन्टिमिटरको कतिवटा टुक्रा? 6वटा। यसको कतिवटा? 8वटा। यस, तर बराबर लम्बाइमा काटियो कि काटिएन? काटियो 13मा। तर क्वेसनले के सोध्यो? What is the maximum number of the pieces that can be cut? कतिवटा टुक्रा बन्दा रहेछन्? 8 6 14, 14मा 9 23, 23 र 13 36। सब यस हो, हुँदैन। एलसिएम हो भने यस पछाडि हामीले यो 6 र 8लाई पनि 2ले गर्थ्यौँ, फेरि हजुरको यसलाई र यसलाई 3ले पनि जान्छ, फेरि गर्थ्यौँ। यस एलसिएममा पोसिबल भए जति दुईवटा तिनवटा चारवटा सँगै जानुपर्छ भन्ने छैन, गर्दै गर्दै जान्छौँ, लास्टमा गएर प्राइम नम्बर्सहरू निकालिदिन्छौँ। तर हजुरको एचसिएफ चाहिँ जहाँ गएर रोकिने, जस्तो यसको एचसिएफ भनौँ न एकछिनलाई, 8 र 12को त हुन त एउटा मात्रै भइहाल्यो, 4 16 र 24, 16 र 24, यहाँ हेर्नु है, 16 र 24, 2 8 छ, 2 12 छ, 2 4 छ, 2 6 छ, अझै जान्छ, 2 2 छ, 2 3 छ भनेको यति भयो कि माथिको, तलकोलाई गर्दैनौँ, जहाँ गएर रोकिन्छ। अथवा मैले दुईवटा मात्रै एक्जाम्पल लिएँ, अर्को एउटा लिँदाखेरि पनि जे होस् एचसिएफ भनेको तपाईँको सबैलाई जानुपर्छ र माथिको मात्रै एचसिएफ हुन्छ है। यो एचसिएफ भनेको 8 भयो, जुन कमन हो त्यो मात्रै हुन्छ 8। यहाँ के भयो? एचसिएफ भनेको 13 भयो। ओके, त्यसो भए टुक्राहरू कति भयो साथीहरू? 36। हजुरलाई यहाँ भनेको छ नि त कतिवटा टुक्रा भयो भन्दा 36। हजुरलाई 13 एन्सर आउनलाई के भन्नु पर्थ्यो? हाइएस्ट टुक्राको लम्बाइ कति हो भन्दा 13। दुईवटा है, फेरि यहाँ एन्सर दुईवटा छ नि। हजुरलाई हाइएस्ट टुक्रा बराबर टुक्रा बनाइएको त्यो बराबर टुक्राको लम्बाइ कति हो भन्दाखेरि बराबर लम्बाइ कति हो भन्दा साथीहरू 13, त्यसलाई लेख्दा भयो इक्वल लेन्थ भएको टुक्राको होइन। What is the length of piece of equal length भने भए साथीहरू यो चाहिँ 13 सेन्टिमिटर हो। ल बुझियो, बुझियो होइन? सर एड गरेको प्रोसेस भनिदिनु न फेरि भनेको एड गरेको प्रोसेस। ल ओके, म त्यहाँ जाउँला है। ल यो भयो आनन्दजी, यो भयो नि। सर 13 किन एड नगर्नु भएको, 13 किन एड नगर्नु भएको भनेको 13 ए एसएफ 13, एसएफ 13 भएपछि 13लाई एड गर्नु परेन। 13 त टुक्रा भयो, 13 सेन्टिमिटरको टुक्रा, 13 सेन्टिमिटरको टुक्रा। अब मलाई भन्नुहोस् है, 13 सेन्टिमिटरको टुक्रा 78वाला पहिलो रडमा कतिवटा बने? 6वटा। यो हो नि त कुरा। 13 13 यो 13 सेन्टिमिटरको यो भने है साथीहरू, 13 जोड्न किन पर्यो र? 6वटा टुक्रा, कतिवटा टुक्रा छन् भन्दा 6वटा, 8वटा, 9वटा, 13वटा। बुझिन्छ? यस 086 बुझियो नि? एसएफ सबैको साझा हुनुपर्छ। कमल यस एलसिएम त लियो तर त्यो एड गर्न आइडिया आएन। एन एसएफ लिनुभयो, एन 115। ओके, ल योभन्दा बढी अब यसमा पर्दैन। When 0 2 3 0 2 3 2 3 dot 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 भनेको 0 2 3 2 3 यसलाई इन्फाइनाइटसम्म है, यसको लिमिटेसन छैन, इन्फाइनाइटसम्म लेख्नुभयो भने त्यसलाई how to convert into, जस्तो यति मात्रै भने भए त के हुन्थ्यो भन्नु त? 0.4 कसरी लेख्छौँ? डेसिमलभन्दा पछाडि जतिवटा तपाईँको अङ्कहरू डिजिट्सहरू छ त्यति नै डिभाइड बाई होइन, भनेको 1 10 100 त्यतिले हामी डिभाइड गरिदिन्छौँ। त्यो त सजिलै हजुरको डेसिमलमा या फ्र्याक्सनमा गयो, डेसिमलबाट फ्र्याक्सनमा गयो। तर साथीहरू डट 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 इन्फाइनाइटसम्म त हामीले कति राख्ने त नि त्यहाँ, भनेको कहाँसम्म राखेर अनि डिभाइड बाई कति जेरोले गर्ने त नि हो। भनेको यत्तिकै हेरेर भएन, यत्तिकै हेरेर भएन साथीहरू। अब के गरिदिन्छौँ भन्दाखेरि हेर्नु है, यसको सानो लजिक छ। सपोज गरिदिनुहोस्, सपोज गरिदिउँ त x equals to 0.232323। अब यसलाई मैले यसो गरेँ, 100ले मल्टिप्लाई गरेँ, हेर्नुहोस् है, अब यति बुझिहाल्नुहुन्छ हजुरले। 100 x equals to 100 x equals to 100ले multiply गरिदियो भने के हुन्छ अरे? 2 3 यता आयो, यस। तर पछाडि त के भयो साथीहरू? इन्फाइनाइटै हो नि हजुरको। जस्तो 0.45678 भने भए पो 100ले मल्टिप्लाई गर्दा के हुन्थ्यो? 4 5 अगाडि आएपछि पछाडि रोकिन्थ्यो, तिनवटा मात्रै घट्थ्यो, हो किन भन्नुहोस्? यहाँ त घट्ने कुरा भएन पछाडिको हो। अब साथीहरू नाउ यहाँबाट यो सेकेन्डबाट फर्स्ट सब्ट्र्याक्सन गरिदिनु भयो भने दुईवटा घटाउँदा भन्नु न, घटाउँदा यो लेखिराख्नु पर्दैन, घटाउँदा सेकेन्डबाट फर्स्ट घटाउन सजिलो। 100बाट 1 घट्दा कति? 99। साथीहरू राइट साइडको भनिदिनुहोस् त, 23.23 23 23 23 23 0.23 23 23 23 23, पछाडिको त सबै 23हरू जाने भयो। 23बाट 0 घटाउँदा कति भयो? यति हो। यस, त्यो डेसिमलभन्दा पछाडिको हटाउनलाई यति एउटा काम गऱ्यौँ। हेरी यसलाई मैले एस्टिक गरेँ है, इम्पोर्टेन्ट। यस, अब हट्यो नि त त्यो, हामीलाई डेसिमलभन्दा पछाडिको फ्री हुनु पर्यो, अब मुक्त हुनु पर्यो अब त्यहाँबाट। यस, त्यसो भए अब त सकिहाल्यो। X equals to 23/99। गजबको क्वेसन हो है। सी एन्सर प्रवीणजी ठिक छ, बबीजी डी सी एन्सर ओके ठिक छ। ल ओके, एकचोटि फेरि हेरिदिनुहोस् के गर्यौँ अरे, यक्स मान दिने अनि 100ले मल्टिप्लाई गरेपछि, त्यो 100ले किन गरेको भने यहाँ दुईवटा भएर है, त्यहाँ एउटा मात्रै रिपिट हुन्थ्यो भने 10ले गर्थ्यौँ फेरि, जस्तै एउटा मात्रै 2 2 2 2 रिपिट भएको भए केले गर्नु पर्यो, 10ले। 10ले गर्दा बित्तिकै हजुरको ओके यता 9x उतापट्टि हजुरको 2 अनि आउँछ है 2/9। ओके ठिक छ ल, एन्सर हामी सी भन्यौँ है त। The average of the first 5 multiples of 9 is, पहिलो 9वटा हजुरको चाहिँ सरी 5वटा 9को मल्टिपल है, 9को मल्टिपल कतिवटा, 5वटा। यस्तो लेख्दा पनि हुन्छ साथीहरू, तर पहिलो 5वटा भनेपछि फर्स्ट 9 हो, लास्टको कुन हो 45। First plus last by 2। हाम्रो फर्मुला के छ अरे, यदि अर्थमेटिक सिरिज छ भने त्यसको चाहिँ हजुरको एभरेज के हो त भन्दा, त्यसको मिन के हो त भन्दा first plus last by 2। यदि फेरि सिरिजै हुनुपर्छ है, यो त 9 18 27 त 9 9ले फरक छ नि त। ऱ्यान्डम छ भने त हामी के गर्छौँ अरे, सबै जोडेर ओके, यदि ऱ्यान्डम एउटा 9 एउटा 12 एउटा चाहिँ होइन 18 होइन जे पाइ त्यही छ भने त त्यसको सिरिजमा छैन भने त हामी सबै जोडेर बाई सङ्ख्याले भाग गरिदिने हो। तर सिरिजमा छ भने, अर्थमेटिक सिरिजमा छ भने के गर्छौँ अरे, first plus last by 2। Okay के भयो, 54 by 2 that is 37, sorry 27। Okay कहिलेकाहीँ सजिलो दियो भने झुकिनु भएन है। बबीजी, कमल सिंह, यस 086, सी के अरे पूजाले सी मिल्यो भन्नुभएको छ, प्रवीण 23 भनेको अगाडिकै एन्सर दिनुभयो। ओके अड वान आउट कुन चाहिँ होला? हामी नम्बर नम्बर गरिराखेका थियौँ, कहिलेकाहीँ दुई तिनवटा यसो महत्त्वपूर्ण लागेको कुन चाहिँ होला ल भनौँ त। आयुर्वेद है साथीहरू, यो त जिकेमा पनि पढ्यौँ, फेरि मैले क्लासतिर पनि भने हुन्छु, जस्तो यो एनालोजीको पार्ट, त्यस पछाडि गएर हजुरको क्लासिफिकेसनको पार्टमा त अलिकति जिकेका कुराहरू पनि आउने भयो कि, जस्तो सबै जङ्गलमा बस्ने हो, जङ्गली जनावर हो, यो चाहिँ यता हो, सबै पानीमा बस्ने हो, एउटा चाहिँ हजुरको ल्यान्डमा हो भनौँ न, फ्रग, टर्टल, क्रोकोडाइल एउटा, अनि अर्को एउटा कुनै चाहिँ यता बस्ने हजुरको चाहिँ के अरे एलिफेन्टै भनौँ न एकछिनलाई भन्यो भने अब त्यो हल्का तपाईँलाई यता फ्याक्टको कुरा, साइन्सको कुरा, भूगोलको कुरा होइन, तपाईँले चाहिँ तथ्यका कुराहरू जान्नु पर्यो, जिकेका कुराहरू, सामान्य ज्ञान जान्नु पर्यो। यसमा चाहिँ ऋग्वेद, हजुरको सामवेद अनि अथर्ववेद होइन चाहिँ हजुरको मुख्य के हो, यिनीहरू वेदहरू हुन् होइन, वेदहरू हुन्। आयुर्वेद चाहिँ उपवेद कि के भन्छ अरे, सहायक उपवेद। ओके, यो चाहिँ सबै वेदहरू हो, वेदको प्रकार हो, तिनवटा वेदको प्रकार हो साथीहरू। आयुर्वेद चाहिँ उपवेद हो, सहायक हो कि। यिनीहरूको चारवटा थियो नि, अझ एउटा चाहिँ के हो, यजुर्वेद। आयुर्वेद होइन, यजुर्वेद है साथीहरू। चारवटा चाहिँ यो है वेदहरू, यो चाहिँ उपवेद। म हुन्छ, म आउँछु है निर्मलाजी। ओके, कमल सिंह अर्को यजुर्वेद, आयुर्वेद उपवेद अफ अथर्ववेद हो। आनन्दजी त्यति गहिराइमा त मलाई पनि हेर्नैपर्छ है। ल आनन्दजीले भन्नुभयो यो उसको अथर्वको उपवेद भन्नुभयो, ठिक छ ल, ओके, त्यसलाई हेर्नु पर्ला है, कन्फर्म गरौँ। तर आनन्दजीले भनेपछि पक्कै स्योर भएर भन्नुभयो होला। Ophidiophobia is to snake, cynophobia is to what, के होला? यसको शब्दको अर्थ जान्नु पर्यो। स्नेकसँग डर लाग्ने चाहिँ ओफिडियोफोबिया हो भने हजुरको साइनो चाहिँ डग्सको, त्यो साइनो भने डग्स हो है। हो यस, कहिलेकाहीँ एउटा दुईवटा शब्दको अर्थ मैले भनिरहेको छु। हामी हिजो अस्ति तिनवटा सेटमा चाहिँ नम्बरको ल्याएको थियौँ, यसमा चाहिँ हामीले चौथोमा आएर दुइटै क्लासिफिकेसन पनि हजुरको चाहिँ एनालोजी पनि दुइटै शब्दको हेऱ्यौँ। अलिकति साथीहरूले यसमा चाहिँ के जान्नु पर्ला भने फोबिया दुई चारवटा अझै, जस्तो एक्रोफोबिया भनेको हाइटसँग लाग्ने, हाइड्रोफोबिया भनेको पानीसँग लाग्ने डर, अनि मानिया अट्र्याक्सन, बिब्लियोमानिया भनेको किताबहरू पढौँ पढौँ किनौँ किनौँ टाइपको लाग्ने होइन, डेन्ड्रोमानिया भनेको ट्रिजहरू मनपर्ने, क्लेप्टोमानिया भनेको स्टिलिङ, मान्छेलाई त्यो चोर्न पनि एक खालको त्यो रोग हुन्छ कि मानिया अट्र्याक्सन हुन्छ, केही कुराहरू अलिअलि महत्त्वपूर्ण टाइपको। अनि एउटा कल्चर, यो एपिकल्चर सेरिकल्चर भने भने जस्तो कल्चर के को खेती, फार्मिङ के, त्यसलाई हेरिदिनु होला। अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ लजी के को बारेमा अध्ययन हो कि cardiology, osteology, archaeology, paleontology and so on. Okay, ल मैले यति भने शब्दको कुरा आउँदा। A takes 12 days to complete a work. एले चाहिँ 12 दिन लगाउँछ। B is 60% more efficient than A. B चाहिँ ए भन्दा 60% मोर एफिसियन्ट भनेको बी ए 100 छ भने बी कति? 60% बढी छ। ओके, त्यसो भए यसलाई कति निकाल्नु भयो? हिसाब गरियो कि नै यो टाइम एन्ड वर्कको एफिसियन्सी? यसलाई सानो टेबल जस्तो बनाउँछौँ है। डेज हजुरको एले बीले, एले चाहिँ हजुरको कति लगायो? ए को एफिसियन्सी कति? 100 मान्नुभयो भने बीको कति? 160। एले कति लगाउँछ अरे? 12 दिन। एले बीले कति? यति गरिदिने हो। यस, हेर्नु त एकचोटि, ए को 100 भयो, क्लियरली भनेको छ बीको 160। एले 12 दिन लगाउँछ, बीले what? X. त्यसो भए हाम्रो एउटा फर्मुला छ है, M1 D1 equals to M2 D2। मान्छे र डेज इक्वल्स टु मान्छे र डेज गर्नु त, M1 D1 equals to M2 D2। त्यो एफिसियन्सीलाई म्यानै मान्यौँ है, एफिसियन्सी भनेकै मेन हो। ओके, अब त्यसो भए 100 into 12 equals to 160 into X. 160 यता ल्याएर डिभाइड गरिदिनुहोस्। 4 3 ज 4 4 ज 2 2 ज 2 5 ज 5 त्यहाँ 15 बाई 2 7.5। ओके, एकचोटि हेरिदिनुहोस्। भावनाजी, एन 740 नाम गरेको साथी, रन्जितजी, ओके ठिक छ। ल अगाडि बढौँ होइन। के गर्यौँ? ए को एफिसियन्सी 100 मान्दा, किनभने पर्सेन्टेज आएको भएर हामीलाई चाहिँ 100 मान्दा सजिलो भयो, 160 हुने भयो B, because B is 60% more efficient than B A भनेको छ। Then the number of the days taken by A is 12, B is X. बीको निकाल्नुहोस् भनेको छ होइन, बीले कति दिनमा B take to finish the work भनेको छ, बीलाई एक्स मानिदिउँ। M1 D1 equals to M2 D2। Okay, Roshan moves a distance of 75 kilometer towards the north. नर्थपट्टि 75 kilometer गयो। हेर्नु त, यहाँबाट एक ठाउँबाट 75 किलोमिटर, यो सुरु भनौँ, 75 किलोमिटर गयो, मिटर गयो। He then turns to the left, left turn गर्यो होइन, left and walking about 25 meter, left turn गरेर 25 मिटर गयो, लेफ्ट टर्न गरेर 25 मिटर गयो, and then again turns left and again walks 80 meter। फेरि 80 मिटर तल गयो लेफ्ट टर्न गरेर, यहाँबाट लेफ्ट, यहाँ यसरी पश्चिम गइराखेको, यो पनि लेफ्ट। यहाँ पुगेर के गर्यो भने साथीहरू, finally he then turns right at an angle of 45 degree and moves ahead। यसरी तल जाँदै गरेको व्यक्ति राइट टर्न त लियो, तर साथीहरू पुरै राइट टर्न लियो भनेको भए यस्तो हो, यहाँनिर बुझ्नु पर्यो है। Finally he turns right at an angle of 45 degree। Right turn यता हेर्नु त, यहाँ गएर राइट टर्न लियो भनेको भए त पुरै राइट टर्न लिन्थ्यो। यसरी राइट टर्न लिने भनेको लेफ्ट अथवा राइट भनेको 90 डिग्री हो है, त्यसलाई टिपिराखौँ त। लेफ्ट अथवा राइट टर्न लिनु भनेको that is 90 डिग्रीमा टर्न हो है साथीहरू। तर होइन, क्वेसनले नै फेरि राइट टर्न त लिनुहोस्, तर कतिमा? 45 डिग्रीमा। यहाँ पुगिराखेको मान्छे पुरै राइट टर्न लिएको भए त साथीहरू यति हुन्थ्यो, यो हो, यसरी राइट टर्न हो नि त, तपाईँहरूको राइट होइन है, तपाईँहरूले त अहिले यता हेर्दै हुनुहुन्छ, हाम्रो सबैको राइट त यो हुन्थ्यो, तर होइन, दक्षिण जाँदै गरेको व्यक्तिको राइट त यता हो। ओके, अथवा क्लकवाइज भन्न पनि सकिन्छ, तर पुरै राइट गएको होइन, 45 degree. Now he is walking अथवा he is looking towards south west, साउथबाट West, यो वेस्ट हुन्थ्यो, यो साउथ हुन्थ्यो, कहाँ गयो? बिचमा, साउथ वेस्ट। यस, राम्रो क्वेसन है, साउथ वेस्ट। कमल सिंह, पूजाले ओके भन्नुभएको छ। सर 11 नम्बरको क्वेसन एकपटक आनन्दजी हेर्नु त आनन्द, एफिसियन्सी बीलाई एलाई 100 मान्नुभयो भने बीको 60% बढी भनेको छ 160, एले 12 दिन लगाउँछ, बीले चाहिँ यक्स दिन। M1 D1 equals to M2 D2। M भनेको एफिसियन्सी नै है, यहाँ ई राख्नुहोस्, पी राख्नुहोस्, जे गर्दा पनि भयो। ठिक छ, भयो आनन्दजी? हो, एउटा काम गर्न अथवा एले 100 दिन लगायो भने बीले 160 दिन, होइन दिन लगाएन, दिनको कुरा नगरौँ, एफिसियन्सी, एफिसियन्सी। ओके, सर डाइरेक्सनवाला क्वेसनको अर्को कुनै मेथड होइन, पर्दैन। 740 नाम गरेको साथी यही नै सरासर जाने, जस्तै एक ठाउँबाट हिँड्न सुरु गर्यो, 75 उत्तरपट्टि गयो, लेफ्ट टर्न लियो 25, फेरि लेफ्ट टर्न लियो 80, अब राइट टर्न लिएर यहाँबाट राइट टर्न लिएर हजुरको राइट पुरै लियो भने साथीहरू he then turns right and walks ahead 50 meter भन्या भए हजुरले के गर्नुहुन्थ्यो? पुरै राइट टर्न 90मा घुमाएर हजुर के गर्नुहुन्थ्यो? अगाडि 50 जान्थ्यो। राइट टर्न त लियो, फर्क्यो मात्रै राइटतिर, यसरी तल जाँदै गरेको राइटतिर फर्किन्छु त भने कतिमा? 45मा। यस। दिएको चित्रहरूको श्रेणी पुरा गर्नुहोस्, कुन चाहिँ होला? यो पिक्चर यसरी यतापट्टि ढल्क्यो, तल ढल्क्यो साथीहरू, अब कहाँ ढल्किने होला? यतापट्टि, त्यो त क्लियरै छ है। ओके, यतैपट्टि हो, तर कुन चाहिँ होला? ल एन्सर भन्नुहोस् त, ल एन्सर भनौँ त। सर मेरो एरियातिर लाइन गयो भन्नुभएको छ, यहाँ 115। ल यही क्वेसन हेरौँ त, अनि फर्केर अहिले मैले सर्टमा छिटोमा भन्नेछु। ल 1 2 3 4 अथवा बिचमा कुनै छुटेको कुन चाहिँ होला? डी। ओके, ल अरू साथीहरू बबी, आनन्द, कमल, कमल बी। एकचोटि फेरि यो पिक्चरलाई रेक्टेङ्गलमा यतापट्टि यो छड्के लाइन भएको यो पिक्चरलाई हजुरको चाहिँ यसरी 90 डिग्री, फेरि 90 डिग्री, फेरि 90 डिग्री हुँदाखेरि साथीहरू के हुने भयो? पुरै लाइन गएको छ। ओके, एकचोटि फेरि यी माथि छ, यहाँ हेरौँ 90 डिग्री, 90 डिग्री क्लकवाइज, फेरि 90 डिग्री क्लकवाइज, ए यो पिक्चरै हो। तर अब कालो भाग पनि मिलाइदिनु पर्यो। कालो भाग मिलाउने क्रममा यहाँ हेर्नु न, कालो भाग सुरुमा कहाँ रहेछ? यो छड्के लाइनको अपोजिट, यो ठुलो लाइनपट्टि। सेकेन्डमा कहाँ गएछ? त्यही छड्के लाइनसँग जोडिन, ठुलो लाइनबाट माथिपट्टि सर्यो कि। थर्डमा कहाँ गएछ साथीहरू? चुच्चोमा। अब जाने कहाँ हो? छड्के लाइनको पारिपट्टि। छड्के लाइनको कहाँ छ यो? गजबको है यो पनि। यस आरती बी होइन नि प्रवीण, मैले फेरि भन्दैछु आरती। अनि पोको नाम गरेको साथी एआर नाम गरेको साथी ए होइन, एले झुक्याउँछ। मैले फेरि भने एकचोटि एआर नाम गरेको साथी एआर, यहाँ हेर्नु त आरती, यहाँ हेर्नुहोस् हजुरको के भयो त भन्दा यो सुरुमा ठिक छ, यसमा त सबैजना सहमत हुनुभयो, ए भन्दा पनि पिक्चर त मिलेको छ नि त, पिक्चर मात्रै मिल्यो भनेको बाहिरको आउटलाइन। हजुरको कालो भाग चाहिँ के भयो त भन्दा यो छड्के लाइनको अपोजिटमा छ, त्यसलाई मिलाएर बुझौँ न, लेखिराख्नु परेन त्यहाँ। अर्को पटक चाहिँ चेन्ज भयो क्या, अर्कोपट्टि गयो, यहाँबाट यता सर्यो, यी त्यही छड्के लाइनसँग छोइन गयो, यहाँ जाँदा चुच्चोपट्टि मात्रै गयो, दुइटैतिर गएन, चुच्चोमा गयो। अब फेरि त्यो त रोटेट हुँदै गएको छ नि, अब कहाँ जाला भन्दै यो चुच्चोमा, यो चुच्चोमा, यो चुच्चोमा हुँदै गयो, पिक्चर 90 डिग्रीमा घुम्दै गयो। यस, त्यसो भए छड्के लाइनको पारिपट्टि लामो लाइनतर्फ जानु पर्यो, अप्सन डी है। यस, यी सुरुमा छड्के लाइनको पारिपट्टि छ नि त, छड्के लाइनको पारिपट्टि छ, छड्के लाइनसँगै छ, चुच्चोमा छ, छड्के लाइनको पारिपट्टि छ। बुझ्यो एआर नाम गरेको साथी? अनि ओके भन्दैछु एन 115, यो चाहिँ बुझ्नुभयो? कालोवाला फेरि भनिदिनु न भन्नुभएको छ नियो कुस्मी होइन, नियो नाम गरेको साथी, नियो कुस्मी बुझियो सर भन्नुभएको छ। ल ओके, मैले एआर नाम गरेको साथीलाई सोध्छु। अनि आरती बुझ्नुभयो? बी र डी अप्सन सेम छ होइन र? बी र डी छैन नि, बी र डी यो यता फर्किया छ माथि, यो तल फर्किया छ नि, किनभने यो पिक्चरलाई हामीले यसरी 90 डिग्रीमा घुमाउँदा त यो लाइन त यहाँ गयो नि, फरक छ है। सर 12को फेरि अभिषेक, 12 नम्बर फेरि, 12 नम्बर फेरि, ल हेर्नु त, सुरुमा उत्तरपट्टि गयो 75 मिटर, लेफ्ट टर्न गरेर 25 मिटर गयो, फेरि लेफ्ट टर्न लिएर 80 मिटर गयो। यहाँ गइसकेपछि चाहिँ हजुरको सिधा अगाडि बढ्यो भए त अगाडि बढ्थ्यो 80 मिटर गइसकेपछि, होइन राइट टर्न लियो घडीको सुई घुम्ने दिशातर्फ, यसरी गएको मान्छे घडीको सुई घुम्ने दिशातर्फ टर्न लियो, कतिमा टर्न लियो भन्दा 45मा लियो। हेर्नु त एकचोटि, 45 डिग्री। युनिटरी मेथडको क्वेसनमा युज गरेको फर्मुला बाहेक अरू कुनै युनिटरी मेथडमा त्यो M1 D1 equals to M2 D2 सजिलो भयो नि त नेहाजी। तर 13 नम्बर अगेन भन्नुभएको छ अरुण, 13 नम्बर नाइस नाम गरेको साथी नेहाजी बुझ्नुभयो नि, त्योभन्दा सजिलोमा जानु परेन, M1 D1 equals to M2 D2, त्यति सम्झिन किन गाह्रो कुरा भएन नि त। M1 D1 equals to M2 D2, मान्छे र डेज इक्वल्स टु मान्छे र डेज। ओके, 13 नम्बर त हामी गर्दैछौँ नि अरुणजी, 13 नम्बर त हामी गरिरहेका छौँ। ओके बुझियो अरुणजी?
सकेसम्म त्यहाँ त्यो नाइसको नाममा भन्दा मेरो नाममा कमेन्ट गर्नुहोस् त। मेरो नाममा त्यहाँ पिताम्बर सर भन्ने को होस्ट छ नि मेरो नाममा, हो त्यो होस्टमा भन्दा मेरो नाममा गरिदिनुहोस् त, को होस्टमा। ओके, कमेन्ट त्यो चाहिँ भयो भने मैले यहाँ उसमा हेर्न पाउँछु क्या ट्याबमा। ठिक छ, ल अगाडि बढौँ होइन। 14 साथीहरू, कहिलेकाहीँ के हुन्छ भने इफ यसरी दिन्छ है यो क्वेसनलाई, if minus means into, minus denotes into भनेर दिन्छ कहिलेकाहीँ, अझ मिन्स भन्दा पनि डिनोट्स भने हुन्छ। त्यो नभनेर कहिलेकाहीँ हजुरलाई एक्स्ट्रा बनाउन, युनिक बनाउन माइनसले केलाई जनाउँदो रहेछ भन्नुहोस् त। यस यो भाषामा छ है, दुइटै क्वेसन छ नि। कहिलेकाहीँ हजुरलाई if minus denotes into, माइनसले इन्टुलाई जनाउँछ भने, हजुरको चाहिँ डिभाइडले प्लसलाई जनाउँछ भने, हो त्यो कुरा आफैले राम्रो हो नि क्वेसन। ओके, यो डिभाइड भने त के रहेछ? प्लस 8 प्लस 4 गऱ्यो भने पो 12 आउने हो। हो त्यो रिलेसनबाट हजुरले भनिदिनु पर्यो कसले कसलाई जनाएको छ। इन्टु डिनोट्स, इन्टुले केलाई जनाउने भयो? माइनस। प्लसले केलाई जनायो साथीहरू? डिभाइड। प्लस भनेको डिभाइड हो, इन्टु भनेको हजुरको त्यही छ है क्लियरली, माइनस हो। हजुरको डिभाइड भनेको चाहिँ के अरे, डिभाइड भनेको प्लस हो, माइनस भनेको इन्टु हो। त्यसो भए जाउँ इक्वेसनमा, then 100 minus, okay 100 minus 100, minus भनेको चाहिँ यहाँ चाहिँ माइनस भनेको इन्टु हो, यहाँ छ नि माइनस भनेको त माइनसै राख्ने होइन, त्यो इन्टु हो। यस, अब जाउँ 10 इन्टु भनेको साथीहरू, इन्टु भनेको त के रहेछ? माइनस 1000। ओके, इन्टु भनेको 1000, डिभाइड भनेको कहाँ गयो? डिभाइड भनेको that is plus 1000, divide भनेको प्लस होइन, 1000। अर्को प्लस भनेको कहाँ छ अरे? प्लस भनेको हजुरको डिभाइड 100 र इन्टु भनेको कहाँ छ? माइनस 10। यसको हिसाब निकालौँ त। यो 1000 1000 एकैचोटि काटिदिए पनि भयो है, 1000 1000 काटियो, हजुरको चाहिँ यो के भयो? 100 डिभाइड, पहिला डिभाइड गर्नु पर्यो, यता छुट्टै काट्न पाइयो है प्लस र माइनस, तर यो हिसाब चाहिँ सँगै गर्नु पर्यो। Okay, that is 10 minus 10 0। कति आएको छ एन्सर? पबिजी ए, प्रदीपजी ए, अनि कमल सिंह 0, भिभो सी होइन ए, नाइस नाम गरेको साथी ए, ठिक छ। ल बोदमास रुल युज गर्ने नाइस, तर प्लस माइनस छुट्टै युज गर्न पाइहाल्नुहुन्छ, छुट्टा छुट्टै छ भने हजुरको यो डिभाइड चाहिँ पहिला गरिदिनु पर्यो। अब त्यो पहिला गरेर किन एक स्टेप लम्बाइ राख्ने, यसलाई काट्न पाउनु भयो। ओके, तर यसले भन्न खोजेको के भने यो डिभाइड नगरिकन 100मा 10 घटाउन चाहिँ पाइएन, यति हो यसले भनेको चाहिँ। ओके, 100मा 10 घटाउन पाइएन। अगाडि जाउँ। If in a certain code language part is coded as atop, trap is coded as त्यो, how is arena coded as के होला साथीहरू? यस अल्मल्याउने खालको हो नि। ल भन्ने त एन 115 अनि गुलामजी, त्यस पछाडि गएर कमल सिंह, नाइस ए होइन, पूजाजी, बबी, अनि त्यस पछाडि श्री एस 086, नाइस ए, एएनइआरए हो भनेको अप्सन डी हो। प्रास्था हो, प्रास्था। ओके, प्रास्थाको डी, बी भन्नुभएको छ प्रास्थाले, एआर रेस नाम गरेको साथी। प्रास्था हेर्नु त एकचोटि, प्रास्था र अघि नै कसले चाहिँ ए भन्नुभयो भने को हुनुहुन्थ्यो? नाइस नाम गरेको साथी प्रास्था र नाइस, अनि शान्ता, शान्ताले बी भन्नुभयो, आइफोन डी, एन 114 डी, रेस नाम गरेको साथी डी, आरती ए। ल ए भन्ने साथीहरू प्रास्था अनि आरती अनि अर्को अझ एकजना को हुनुहुन्थ्यो नाइस नाम गरेको साथी र शान्ता। हेर्नु त एकचोटि के गरेछ भने पटलाई उल्टो बनायो तर सुरुमा ल्याएर ए राख्यो कि यत्तिकै ए अनि रिभर्स, या ए अनि रिभर्स है, ए ए अनि रिभर्स पिआरटी। त्यसो भए साथीहरू एरिनामा के हुने भयो? ए अनि रिभर्स, एएनइआरए भनेको अप्सन डी। बुझिन्छ मैले नाम लिएको साथीहरू? प्रास्था अनि नाइस नाम गरेको साथी अनि अर्को प्रदीप पनि हुनुहुन्थ्यो कि क्या हो? हो, ल ठिक छ, बुझ्यो नि शान्ता, बुझ्नुभयो? ओके, प्रवीणले यस सर हुन्छ भन्नुभएको छ। ओके ठिक छ, बुझ्यो होइन?
इजी इजी नै हो। Okay, in a row of 35 boys, यसको कति निकाल्नु भयो? 6। Sujit is 10th from the front. Sujit हजुरको चाहिँ कति छ? 10th अगाडिबाट है। यो सानो एरो लगाइदिनु पर्ला कताबाट हो भन्ने कुरा। Ranjit is 20th from the last. Ranjit चाहिँ 20th from the last in the group of 35 boys. Total कति हो? 35 हो। त्यसो भए बिचमा कति होला साथीहरू? यहाँ 10 जना, यता चाहिँ हजुरको 20 जना, 30 जना, बिचमा कति हो? 5 जना। 1 2 3 4 5 जना। अब क्वेसनले सोधेको what is the position of Sujit from Ranjit? Yes, रन्जितबाट सुजित, त्यो पनि बायाँपट्टि भनेको कहिलेकाहीँ यसो यताउता ओभरल्याप हुन सक्यो भन्ने केसले हजुरलाई क्लियर गरिदिन खोजेको क्वेसनले रन्जितबाट सुजित कतिौँ स्थान होला? रन्जितबाट सुजित कतिौँ स्थान हो? ल भन्नु त हजुरले, ल कति होला साथीहरू? ल भनौँ त। अरू कुरा आइसक्यो, हिसाब आइसक्यो, पिक्चर सानो बनाउनु भयो, 6, ओके ठिक छ। होइन होइन, रन्जितबाट गन्दा अब यो कतिजना अगाडि छ भन्नु त? नै 24को त जानै भएन, 24 त यहाँ अन्तिमबाट गन्दै आउँदा 20 21 22 23 त्यो भयो। रन्जितबाट गन्दा what is the position of Sujit from Ranjit? के रन्जितबाट 1 2 3 4 5 जना त यो गर्नै परेन, 5 जना यिनी भइहाल्यो, उसलाई गन्दा 6। आनन्द, प्रसिद्ध, देव, मनु, अभिषेक, निर्मला, एकदम राम्रो। ल ओके, मैले अरूको नाम पढिनँ, 5 जना त्यहाँ मैले देखेको नामहरू पढेँ, ठिक छ। ल कहिलेकाहीँ त हजुरलाई लास्ट इयर त दुईवटा एक्जाम भयो नि, जस्तो तिनवटा एक्जाम भयो, नासु एउटा अनि हजुरको अफिसर दुईवटा, परराष्ट्रको छुट्टै त्यो के कारणले रोकिएर भएको थियो, तिनटैमा हजुरको चाहिँ सजिलो भनेको टोटल दिएर हजुरको लेफ्ट र राइट के सजिलो खालको सबैभन्दा बेसी खालको सोधेको थियो होइन। हामीले हेऱ्यौँ क्लासतिर, त्यसलाई मैले राख्नु आवश्यक पर्दैन, त्यसलाई बुझिहाल्नुहुन्छ। अब भनेको सुजितको स्थान 10औँ हो भने अन्तिमबाट कति भन्ने टाइपको थियो। ल ओके, मैले किन राखेँ भन्ने हामीलाई नासुलाई त्यस्तो सोध्ने चाहिँ होइन डाटा, तर एउटा दुईटा सामान्य खालको जस्तो इन्कम, एक्सपेन्डिचर, बोइज गर्ल्स होइन, हजुरको चाहिँ एउटा उसमा लाग्ने कम्पनीको खर्चहरू अथवा एउटा घरमा हजुरको फुडमा हुने हेल्थमा हुने खर्चहरूको एउटा अथवा दुईटा क्वेसन कहिलेकाहीँ हालिदिन सक्यो है, किनभने डाटा इन्टरप्रिटेसन भनेर सिलेबसमा छ फेरि। ओके, त्यो हिसाबले सामान्य पर्सेन्टेज रेसियो निकाल्ने कुराहरू त्यसलाई हेरिदिउँ। त्यही भएर दुईवटा क्वेसन मात्रै राख्यो, अफिसरलाई 5वटा क्वेसन सोध्छ, हामीलाई त्यस्तो एकपटक या दुई पटक सामान्य कुरा सोधेको छ है। अझ स्पेसल्ली एउटा म कुनै क्वेसन राखेर साथीहरू त्यो डिग्री र हजुरको चाहिँ के अरे डिग्री र पर्सेन्टेज हो, यो पनि तपाईँले यसो आफैले प्र्याक्टिस गरिदिनु होला है यो। अनि एउटा हाउसको कुराहरू भनेको हाउस होल्ड एक्टिभिटिजका कुराहरू, केमा गर्ने खर्चहरू कति, अनि एउटा सेभिङ र एक्सपेन्डिचर इक्वल्स टु इन्कम हो, यति कुरा चाहिँ यसो हेरिदिनु पर्ला है। सामान्य कुरा, बेसिक कुराहरू, न्युमेरिकल पार्टको बेसिक कुराहरू हेरिदिनु पर्यो। ओके, यो एउटा के दिएको छ भन्दाखेरि cost estimated by a family in renovation of their house, हाउसलाई renovate गर्दाखेरि होइन, पुनर्निर्माण गर्दाखेरिको खर्चहरू दिएको छ, जहाँ टोटल खर्च कति छ 1,20,000 यहाँ दिएको छ है टोटल खर्च, total estimated cost equals to 1,20,000 छ। अनि यो विभिन्न शीर्षकहरूमा okay, what is the cost estimated by the family in painting and flooring, painting र फ्लोरिङको। साथीहरू एउटा कुरा बरु के चाहिँ ध्यान दिनु पर्ला भने अलिक प्र्याक्टिस त्यति पुगेको छैन नगर्नु भएको साथीहरूले चाहिँ हजुरको के चाहिँ गरिदिउँ भने छुट्टा छुट्टै निकालेर जोड्नु पर्दैन हो, एकैचोटि हजुरले 15 र 14 कति भयो 29, दुईटाको जोड्दा पेन्टिङ प्लस फ्लोरिङ भनेको that is हजुरको 15 प्लस 14 29% भयो। यसको कति हो अमाउन्ट भन्दा 29/100 इन्टु 1,20,000। ओके, 1,20,000, दुईटा जेरो हट्यो होइन, 12 9 ज 108, 12 1 ज 12 2 ज 24 34, 3 34 800 होइन। अप्सन बी ठिक छ होइन, अप्सन बी ठिक छ। योभन्दा धेरै गाह्रोमा जाँदैन है साथीहरू, मैले भनिरहेको छु हजुरलाई एउटा क्वेसन, किनभने डेटा इन्टरप्रिटेसन हामीलाई न्युमेरिकलबाट 8वटा हो, 8 नासुलाई होइन 8वटा हो, हामी नासुमै फोकस्ड छौँ, अरू त कुरा गर्नै परेन 20 गतेसम्मलाई यो सिरिजको लागि।
के अरे त्यसमा हजुरलाई एउटा क्वेसन कहिलेकाहीँ सामान्य या त डिग्री र पर्सेन्टेजको यसो कम्पेयर गर्ने, ए पर्सेन्टेज दिएर डिग्री लाने, अथवा सामान्य मैले अघि भनेका एउटा घरमा गरिएको रेन्टमा, हेल्थमा, एडुकेसनमा गरिएको खर्चहरू, अनि एउटा चाहिँ एक्सपेन्डिचर र हजुरको चाहिँ के अरे बचत जोड्दाखेरि इन्कम एनुअल र मन्थली, त्यति कुरामा ख्याल गरिदिनु होला। ओके, मैले सम्भावनाको कुरा, What is the difference in the amount estimated by the family of interior decoration and on interior decoration and architect? हेर्नु त, इन्टेरियर डेकोरेसनमा 19, आर्किटेक्टमा कति? 11। कति छ फरक भन्दा यसको निकाल्ने, यसको निकाल्ने, घटाउने गर्नुपट्टि लाग्नु परेन। 19 minus 11, difference of interior design and architect भनेको कति त भन्दा यो त देखाउनु परेन है। 19 माइनस 11 8 भयो। यसको कति त भन्दाखेरि 8 बाई 100 इन्टु 1,20,000, 12 आठ 96। यस, अगाडि बढौँ। तलको चित्रमा कतिवटा त्रिभुजहरू, कतिवटा? 13, 12, 19। निर्मलाजी, हो त्यही चाहिँ नगरौँ भनेको के, सिधै घटाइदिने। निर्मलाजी हो, मैले भन्ने कुरा चाहिँ तपाईँले त्यही गरेर देखाउनु भएको छ, त्यो भनेको हो, त्यो चाहिँ गर्नु परेन कि छुट्टा छुट्टै। निर्मला बुझ्या हो? सिधै तपाईँले के गरिदिनुहोस् भने निर्मला यहाँ हेर्नु त, 19मा 11 घटाउँदा तपाईँको 8 भयो, 8को निकाल्दाखेरि एकैचोटि भयो नि त। यो त किन देखाइराख्नु पऱ्यो र? 19मा 11 8 भयो। निर्मलाजी यस नो केही मलाई हल्का सिग्नल दिनुहोस्, म अगाडि बढ्छु। निर्मलाजीले ठिक छ, अनि त्यसरी निकालेको त भइहाल्यो कि। निर्मलाजी यस नो केही भन्नुहोस्, मैले भनेको कुराको एन्सर दिनुहोस् न। कहाँ 15 ट्रायङ्गल भनेको? यसमा तपाईँले जुन मलाई त्यो फोटो खिचेर पठाउनु भएको छ नि मेथड, त्यो गर्नु परेन के निर्मलाजी, बुझ्नु भने त्यसले समय खर्चिने भयो नि त। 11% निकाल्ने, 19% निकाल्ने, त्यहाँ मल्टिप्लाई गरेर फेरि घटाउन किन गर्ने? हजुरले 19 माइनस 11 भनेको 8को हिसाब मात्रै निकालिदियो भयो कि। ओके ल, हो त्यो चाहियो कि यस नो यताउता। ल ओके, 1 2 3 4 5 6, यो होइन है, नहुनेलाई मैले ए भने, यो पनि होइन है, बी भने। यो साथीहरू एकदमै भरपर्दो मेथड हो। तपाईँलाई ढुक्कले लाग्ला, 10-15 सेकेन्ड बढी लाग्ला, तर यो नम्बर गरेरै जानुहोस् है। एउटा क्वेसन फेरि यहाँ मैले भनेको छु नि, चिप्लला नि कहिलेकाहीँ झुक्काउला। यति गर्नुभयो भने ढुक्क हुन्छ। 6वटा सिङ्गल सिङ्गल नदोरिएको वाला छ, सिङ्गल सिङ्गल भनेको यो सोलो। अब हजुरले त्यहाँ नाम राख्दै जानुहोस्, 1 र 2, यी के के देखिन्छ पहिला। यहाँ झुक्कियो भने पनि केही हुँदैन कि, यहाँ रेकर्ड रहन्छ हामीसँग। 1 र 2, जस्तो ए र 3 हो, हेर्नु त, ए र 3 हो नि, ए 3 4 हो। त्यो यो भन्दै गर्दा अर्को यतापट्टि पनि छ नि, 5 6 बी हो, हेर्नु त एकचोटि, 5 6 बी हो। अब भन्दै जानुहोस्, 5 र 6 पनि हो नि, 4 र 5 पनि हो नि, ए र 6 पनि हो नि। अरू कुनै देख्नुभयो? 2 र 3 देखियो, हेर्नु न। यो गर्नुभयो भने साथीहरू अलमल हुँदैन। होइन हातको इसाराले गर्छु यता यो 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 भनियो भने साथीहरू हाम्रो माइन्ड त्यस्तो छैन कि 13 14वटा पुऱ्याउँदासम्म अघि कुन गनेको थिएँ भन्ने कुरा गाह्रो है। सकिएला फेरि, नसकिने भनेको होइन, तर गाह्रो पर्छ है। यो गरिदिनु भयो भने म यी एकछिन तपाईँसँग बोलेर भनेको, एकछिन भनेको एक्जाममा त्यो बोल्ने भने होइन, तर तपाईँले के भने एकछिन तपाईँ त्यहाँ यसो अल्मलिनु भयो, झुकिनु भयो, 2-4 सेकेन्ड गयो भने पनि यहाँ रेकर्ड रह्यो कि तपाईँ फेरि सुरुबाटै 1 2 यताको यताको भनेर भनिराख्नु परेन। ओके, ढुक्कैले तपाईँ कन्फिडेन्ट भएर तपाईँले हेर्न सक्नुभयो। 2 र 3, ओके, 1 ए 6 हो, 6 7 8 9 10 11 12 13 14 15, अप्सन 16 पनि रहेछ, तर अझै हेर्न सकिन्छ। त्यस्तो भयो भने अझै हेर्न सकिन्छ। 6 र 5 भनेका छौँ, यी हो भनेको कुरा अब यहाँ आउने भयो कि नयाँ देख्नुभयो भने ए र 6 यहाँ छ, ए 3 4 यहाँ छ, यस ए र बी आफैमा ट्रायङ्गल होइन, यिनीहरू त क्वाड्रिल्याटरल हो। ओके, 6 15 है। पूजाजी, कमलजी, नाइस जी, एसजी, नाइसजी, 1 ए 6, ओके, 1 ए 6 भन्नुभयो रहेछ, नाइस। एन 115, निर्मलाजी बुझे भन्नुभएको छ, ठिक छ, एकदम राम्रो। निर्मलाजीले अघि 15वटा भन्नुभएको थियो, दिपेनले 14, पूजाले 13। अब बुझियो पूजा कुमारी है, अर्को पूजा पनि हुनुहुन्छ, पूजा फुयाल। श्री नाम गरेको साथी पूजाले सुरुमा 13 भन्नुभयो रहेछ, नाइस 14, 15 भेटियो नि। नाइस नाम गरेको साथी एन एक 916, बुझ्यो नि। यति चाहिँ गरिदिनु होला है। मैले यति भने यो क्वेसन राखेको राम्रै भएछ, साथीले 13 14 भन्नुभयो। यस, किन बिगार्ने त नि एउटा क्वेसन थप 10 सेकेन्ड लगाएर हो, टाइम चाहिँ लाग्ने भयो। तपाईँले यसो गर्दा चाहिँ टाइम अलिक कम हुनसक्छ, एउटा दुईवटा तिनवटा पाँचवटा, यो छवटा, यो सातवटा, यो आठवटा भनेर हातको इसाराले चाहिँ अलिक छिटो हुन सक्यो, तर not sure नि त फेरि। तपाईँ 13 14मा गएर रोकिन सक्नुभयो होइन। ल ओके, मैले यति भने। सिङ्गल छवटा, 1 2 3 4 5 6 सानो, यस छ त, ए र भी होइन, नभएकोलाई 0 अथवा एबी कै राखिदिनुहोस्। यो राम्रो तरिका भने है मैले साथीहरू। निर्मलाजी हो, त्यसको त्यही छ। म फेरि अहिले जाउँला है, त्यहाँ अलि भन्नुभएको छ सजिलो मेथड हो नि। यस 086 पूजाजी होइन, अहिले बिग्रेर बरु त्यति समस्या होइन, यो मेथड चाहिँ सम्झिनु होला एक्जाममा गएर। अब कुनै फर्मुलामा जाने ट्याक्क आउने खालको छ भने ठिक छ। What time is shown in the mirror image when the real time is 9:25? अझ घडी भनिदिनु पर्ला है, 9:25 भनेर डिजिटलमा हो भने त हजुरको अर्कै कुरा आउँछ, 9 to 5मा हो भने त डिजिटलमा हो भने त यस्तो हुने भयो नि त होइन, यस्तो हुने भयो होइन भनेको डिजिटल हो भने त त्यो हो, तर हामीलाई फेरि त्यस्तो अप्सन छैन। हामी केमा जानु पर्यो हजुरको चाहिँ के अरे घडीमै जानु पर्यो। 9:25 भनेको साथीहरू यसो अन्दाज लगाउँदा पनि हुन्छ, यसलाई ऐनामा देखाउँदा, तर उहाँले भनेको 12 बजेबाट घटाइदिने, एकदमै सिम्पल कुरा, अरू लाग्नै परेन। 12 बजेबाट 9:25, 12 बजेबाट घटाउने है हजुर। यस, अब कति आयो? 35, 9 10 11, 2:35, 2:35। त्यही भएर 11:60बाट घटाउने, तर दुईको गरिदिनु, म आउँछु है। 2:35, कमल सिंह 2:35, ओके अप्सन सी। कहिले काहीँ हो 11:60 है, 12 बजे भनेको 11:60, 11:60, 9 10 11, यस हजुर हो, नझुक्यौँ, 11:60, 12 बजेबाट घटाउने। यस, अथवा हजुरको चाहिँ ठिक छ, हजुरले भनेको जस्तो घडीकै इसारामा जाने हो भने सकिसके है। हजुर किन त्यो 3 भनिराख्नु भयो भन्ने कुरामा म जान्छु। कति? 9:25, 9:25 भनेको त लगभग लगभग 9:25 भनेको हजुरको चाहिँ यो हो, यसलाई ऐनामा देखाउँदाखेरि यहाँ जान्छ नि, 9:25 भनेको ओके 2:35, ओके 2:35 है। ओके सिम्पली 11:60बाट हजुरको कति रे 9:25 घटाइदिनु भयो भने 35, 9 10 11, ओके हो। 25 भनेको त्यो उता उ लानु पऱ्यो नि सापट्टि। ल 1 र 2 सुरुमा छुटाउने साथीहरू 1 र 2, ओके 2को 2 भन्नुभएको थियो धेरै साथीहरूले। 2को चाहिँ यो सबै राइट एङ्गलमा छ है, यो लाइनसँग राइट एङ्गलमा छ, यो लाइनसँग राइट एङ्गलमा छ, यति है। यो लाइनसँग राइट एङ्गलमा, यो लाइनसँग राइट एङ्गलमा हुँदा यसो हुनुपर्ने, चुचो मिलेन। 4 नम्बर अड, ओके 4 नम्बर अड, अघि 2 नम्बर भन्ने साथीहरू यसमा चाहिँ हजुरको यहाँबाट यहाँ इन्टु 0.5 आदि हो, 20 डिभाइड बाई 2 भनेको 20 इन्टु 0.5 हो है। यसलाई याद गरिराखौँ यो लजिकलाई, into 0.5 into 1 into sorry 1.5 into 2 यो वाला, यस इन्टु हजुरको 1, हजुरको मिलेको थियो यो अघि, ए okay into 1.5 into 2 into 2.5 अब इन्टु 3 गर्दाखेरि 225। यस ल ल मैले यति गरेँ, हस् thank you साथीहरू। एन 115 नभए यसो गरौँ नि त, यसो अगाडि भिडियोमा गएर हेर्नु नि त है। ल हस् thank you, त्यही लाइभमा छ नि त। ल हस् मैले यति गरेँ। ल म लिभ गरेँ है त, हस् thank you, भोलि भेट्छौँ हामी। हस् thank you, welcome Pujaji, Manishji, okay. हजुर।
1 2 3 4 5 6 छवटा छवटा त्यो तिनीहरू। अब 1 र 2, 1 र 2 भनेको यो होला हो, यसरी 1 र 2 यो होला। ल ल है त, ए र 3 अनि यहाँ होला है त्यहाँ ए र 3 होइन, 3 र 4 यहाँ होला। कुन चाहिँ छुट्यो? 4 र 5 छुट्याउनु पऱ्यो, छ छँदैछ 4 र 5 यो पनि यो भएपछि उता पनि हेरिहाल्ने है, ठ्याक्क देखेको सम्झेको लेखिहाल्ने कि पछि लेख्छु भन्नै परेन, सिधै जानु पनि पर्दैन कि, यसको फाइदै त्यही। 6 8 3 पनि हो नि, यो छुटेको त होइन, यही होला। यहाँ यताको 4 5 3 4 5 3 ए र 5 पनि भनिएन, ए र 5 एउटा छ ए र 5 ए र 5 2 र 6 त्यसो भए बन्द छुटाउनु भयो कि 6 4 8 9 10 11 12 13 14 2 र 6 1 8 3 यो छुट्यो कि 1 8 3 1 8 1 8 3 यो
1 8 5।
हो, 1 8 5 त्यसो भए त 6 4 8 9 10 11 12 13 14 15 4 5 B 4 5 B 4 5 B ठिक छ, ए र 5 ठिक छ, 1 र 2 ठिक छ, 2 र 6 ठिक छ, ए 3 ए 3 ए 3 ए 3 ए र 3 तपाईँ यसलाई 3 भयो, ए र 5 ओके, ए र 5 आयो होइन, अनि 1 र 2 आयो, 2 र 6 पनि आयो होइन, र 6 पनि आयो होइन, र 6 3 र 4 3 र 4 अनि ए र 5 ए र 5 अनि ए र 5 ए र 5 3 र 4 3 र 4 4 5 B 4 5 B 6 3 र 6 होइन, 1 र 2 1 र 2 कता 1 र 2 र 6 3 4 5 9 13 14। ए र 6 यो ए र 6 हेर्नु, यो किन छुट्याइएको छ? ए र 6 ए र 6 कोही समसामयिक ठिकै समसामयिकहरू कतिको छ? अनि सेकेन्ड कतिको बढिया छ?
सेकेन्ड फ्लोर, थर्ड फ्लोर।
ल ल, अब यसरी पटक क्लास गर्ने गरी तपाईँले क्लास त लियो होइन?
क्लासमा।
कहिले मर्निङमा लिनुभयो कि इभिनिङमा? मर्निङमा फिजिकलै लिनुभयो नि? त्यही त मैले।
जेठ असारमै लिएको मैले तपाईँको।
हजुर?
जेठ असार।
जेठ असारमै। नाम के अरे? सन्दीप। ल ल, अब यो पटक एकदम ठिकै प्रदेशतिरको दिनुभएको छ कि छैन?
सँगै।
होइन, सँगै दिने, सँगै।
हजुर। आज केही खाएन। हजुर।